काटेर त भएन नि त नि हाम्रो।
होइन, कानुनी प्रशासनले नै लेटर काट्दाखेरि पनि नहुने भने हजुरले कस्तो अनि कानमा आएर फुकिदिनु पर्ने हजुरको?
त्यस्तो होइन, तपाईँहरूले पुरै बुझ्नु भएन, मेरो गल्ती ठहराइदिन्छ नि।
म्याम, तपाईँको घर, तपाईँको टोल, तपाईँ स्थानीय हुनुहुन्छ, तपाईँको माइत 2 मिनट 1 मिनट नजिक छ र तापनि अरूले चाहिँ अनि तपाईँलाई यसरी खेद्न सक्छ त?
हो,
मलाई इन्टरभ्यू नै नलिनु, यस्तो कुरा तपाईँले प्रश्न गर्नु नगर्नु मलाई होइन।
चित्त दुखायो होला, तर गाउँले नै, गाउँ टोल नै,
गाउँलेको के मतलब पऱ्यो नि आफ्नो गाउँले?
अनि टोलमा तपाईँलाई कोही पनि राम्रो भन्दैन, तपाईँको बारेमा पक्षमा बोल्नेवाला एक मान्छे पनि भेटाएन।
अब नराम्रो राम्रो त ऊ ज्ञानेन्द्र सरकारलाई कसले राम्रो भन्छ? ज्ञानेन्द्र सरकारलाई राम्रो कसैले भनेको छ?
ए, तपाईँ सत्य हुनुहुन्छ है?
म सत्य छु, जे छु म सत्य, सबै म सत्य छु।
सबै झुट हुन् त्यहाँको? ए, प्रशासनबाट चारचोटि लेटर काटेको थियो।
आफू बचेर जसले नि कुरा गर्छन्।
आफू कतिमा लिए, अहिले आएर 1 करोडसम्म उ गरेर।
एकछिन म्याम, एकछिन, हामी गफ गर्दैछौँ।
अलिक 5 करोड भन्न नि दिन्न भनिरहेको थिएँ, अहिले फेरि दिन्छु भनेको।
हामीहरूलाई चाहिँ उहाँले त्यही भन्नुभएको छ।
तपाईँले त्यो तल पारे मान्छेलाई त्यो त्यही हो, ओह्रालो लाग्यो।
ल हस्, के म्याम तपाईँ के चाहिँ भन्नुहुन्छ तपाईँ भने कि हामी त्यहाँ ठाउँमा गएछौँ म्याम, हामी स्पोर्टमा गएर सबै कागजपत्र भएर सबै हेरेर कुरा गरेका छौँ, हामीले हावाको भरमा गरेका छैन नि।
पत्र मैले भने हिजै भने होइन भाइ, मैले
हाम्रो किनकि हाम्रो प्रश्न केही तितो भयो होला, ठाडो भयो होला, त्यो आफ्नो ठाउँमा छ, तर हामीले उता गएर नि त्यही कुरा गरेको छौँ।
अनि तपाईँले मलाई
हामीले त्यहाँ जे, किनकि हामीले त एउटा सोच एउटा मेन्टालिटी बनाएर गएका हुन्छौँ, त्यहाँ पुरै अर्कै फरक पासी त हामीलाई पनि थोरै पर्छ नि त होइन र? हामी यहाँदेखि उहाँ गएको होइन।
तपाईँलाई फरक पर्छ, भोलि लिँदा फरक पर्छ।
म्याम तपाईँलाई स्वागत छ,
नमस्कार,
एकपटक फेरि तपाईँको परिचय दिनुहोस् न। हुन त तपाईँको भिडियो धेरैले हेर्नुभएको छ, हिजो भए पनि एकपटक दिनुहोस् न तपाईँको परिचय।
मेरो नाम कृष्ण कुमारी महर्जन, सतनागिरी नगरपालिका 14।
हजुर, तपाईँले हामीलाई हिजो अन्तर्वार्ता दिँदा के भन्नुभएको छ भन्दा मेरो घरमा भाडामा बस्नेले मलाई निकाल्यो भन्नुभएको छ होइन?
हजुर
हामी आज तपाईँको घरमा पुगेको तपाईँलाई थाहा छ नि।
अच्छा,
हामी तपाईँको घरमा पुग्दा त फेरि अलिक फरक देखियो नि त।
कस्तो फरक भन्नुहोस् न।
त्यहाँ त उहाँले त तपाईँको घरै किन्नु भएको रहेछ
अब घर किनेन त थाहा नै नदी पास भएको, पहिला त भाडामा बसेको हो नि त नि, घर किन्दा
पहिला उहाँ भाडा, अनि फेरि तपाईँको त मेन उहाँसँग भन्दा पनि तपाईँको समस्या चाहिँ दोस्रो पक्षसँग देखियो कि हामीले
मैले अनि भनिरहेको थिएँ त नि, तपाईँहरूले के बुझ्नुभयो त हिजोसम्म अस्तिसम्म मैले
होइन। त्यो हाम्रो क्यामेरा पनि कैद छ म्याम होइन। तपाईँले एउटा थापा समथिङ थापाको कुरा गर्नुभएको छ, तर त्यहाँ चाहिँ उहाँ भाडामै बस्नुभएको भयो, तपाईँले उहाँको कुरा गर्नुभएको छ, तर हामी त्यहाँ जाँदा चाहिँ तपाईँको बुवा मम्मीसँग नि गफ गऱ्यौँ हामीले होइन।
बसेको त भाडामै हो नि त आखिरमा। मलाई
उहाँले चाहिँ तपाईँ र उहाँको होइन कि जुन दोस्रो मान्छे छ नि तपाईँले बेच्नुभयो नि दिलीप कि समथिङ के नाम भन्नुभएको छ, तपाईँको बुवासँग पनि मैले तपाईँको घरमा गएर माइतमा गएर कुरा गरेँ होइन।
सबैभन्दा दलालै त्यही त हो नि। मलाई झुक्काएर चलखेल त गरे हो होइन।
दिलीप होइन उहाँको नाम,
अब सबै दिलीप खत्री।
दिलीप खत्री होइन हो। उहाँको र तपाईँ बिच चाहिँ केही लफडा भएको, केही यिनीहरूको चाहिँ लेनदेन व्यवहार केही नमिलेको भन्ने कुरा खुल्यो होइन। हामी आज गएर बुझ्दा है, हाम्रो बुझ्दा हामीले त्यहाँ सोद्धाखेरि त्यो बुझ्यो। तपाईँ र अहिले जसको घर छ जो थापा हुनुहुन्छ थर सायद होइन, उहाँको त केही पनि हामीले केही सम्बन्धै देखेनौँ यसमा, के भन्नुहुन्छ तपाईँ?
अब सम्बन्ध त सबै अब गरेको चलखेल उनीहरूकै चाल हो, म के भन्नु, म हारिसकेका मान्छे हो, म केही भन्दिनँ। मलाई अब यसरी सबै ठाउँबाट चाहिँ नि सिस्टम त्यो स्टेप स्टेप मिलाएर चाहिँ उनीहरूले गरे होइन, ठिकै छ।
हजुर,
मैले घर छोडेँ, अब उसलाई भर होस्, उसले लियो उसले अब
तपाईँको आज सामान चाहिँ त्यहाँ प्रहरीले अनि त्यसपछि वडा कार्यालयबाट वडाध्यक्ष सहित वडाध्यक्ष, सचिव अनि त्यहाँको प्रहरीहरू होइन, त्यहाँको प्रहरी टोलीहरू सबैले चाहिँ तपाईँको सामान रुजु गर्दै हुनुहुन्थ्यो आज हामी जाँदा।
जेसै गरून्, मैले घरै छोडिदिएपछि मलाई घर निकालेपछि आफ्नो शरीरभन्दा घर ठुलो नि होइन, ज्यान ठुलो नि होइन, ज्यान
तपाईँले त के भयो भने घर छोड्नुपर्ने बाध्यता नै भयो कि तपाईँले बेचिसक्नु भएको रहेछ, अनि अरूको घरमा तपाईँले कब्जा गरे जस्तो देखियो कि त्यहाँ जाँदाखेरि उल्टो।
बाध्यता। कब्जा त मैले फिर्ता लिने भनेर दिलीप खत्रीलाई दिएको, अब हेर्नुहोस्
तपाईँ आफै साक्षी बस्नुभयो रहेछ होइन। दिलीप खत्रीलाई भन्दा पनि अहिले जसले घर लिनुभएको छ उहाँको लागि दिलीप खत्रीले बेच्दा चाहिँ साक्षी तपाईँको नाम छ।
दिलीप खत्रीलाई बेच्दा अनि फिर्ता लिने हिसाबले दिएको नि त, पैसा लेनदेन बाँकी छ, पैसा दिएको नि छैन, म फिर्ता दिन्छु एक वर्ष। मैले हिजो त्यत्रो तपाईँहरूलाई कहानी सुनाएको होइन, फिर्ता दिन्छु भनी भनेको उता
होइन, तपाईँले सुनाएको, तपाईँले हिजो सुनाउनु भएको थियो नि जुन कहानी, त्यो सबै झुट जज देखियो कि झुट देखियो त्यहाँ गएर।
कानुनी रूपमा त सबै,
यथार्थ कानुनी पाटाहरू हेर्दाखेरि वडा अध्यक्षले चारचोटि तपाईँलाई लेटर काटिया रहेछ, बोलाउनु भएको रहेछ कि
कानुनी रूपमा त सबै मलाई तल पारेको छ त भन्दैछु त। अनि झुटो त म त्यसै पनि झुटो ठहरिसकेँ नि त।
फेरि तपाईँ सर्वोच्च अदालतबाटै हारिसक्नु भएको रहेछ, तपाईँले गरेको जुन छ झुट झुट बोल्नु भएको रहेछ त्यहाँ पनि।
मेरो भनिहालेँ नि, मेरो कानुन सबै मेरो तल पारेको छ, झुट सुट यस्तो केही पनि होइन।
हजुर।
मैले जे कुरा बोलेको छु साँचो बोलेको छु। म कानुनमा तल भएपछि कानुन आफू माथि हुने मान्छेले जस्तो कुरा नि बोल्छन्, कानुन अन्ध हुन्छ, यो मलाई सिकाउनु पर्दैन। कानुन भने कागजले बोल्ने हो, तर यहाँ भावनाको कदर केही पनि हुँदैन।
मैले हारिसकेँ,
भावनाले नै चल्ने भयो त गाह्रो हुन्छ नि त। अब हजुरको आँसु देखेर धेरैले उहाँलाई सराप्यो, जो उहाँ जाँदाखेरि वास्तविक बुझ्दाखेरि वडा अध्यक्ष सबैलाई त्यहाँ राखेर बुझ्दाखेरि चाहिँ केस चाहिँ उल्टो देखियो कि
चल्दैन होइन। होइन, कुनै पनि केस भन्दाखेरि नगरपालिकालाई
तपाईँलाई 1-2 महिना अगाडि नै तपाईँ घर खाली गरिदिनुहोस् भनेर पटक पटक नोटिस जारी भएर रहेछ।
घर खाली गरिदिनु भन्दा पनि त्यसरी चाहिँ डाइरेक्ट आएर चाहिँ घर खाली गर्न नमिल्ने कुरा हो होइन। अब उनीहरूको सबै पहुँच भएपछि केही पनि राम्रो हुने, कस्तो भएपछि
होइन, उहाँले त तपाईँहरूलाई लेटर त काट्नु भएको रहेछ नि त।
लेटर काटेर त भएन नि त नि हाम्रो।
होइन, कानुनी प्रशासनले नै लेटर काट्दाखेरि पनि नहुने भने हजुरले कस्तो अनि कानमा आएर फुकिदिनु पर्ने हजुरको?
त्यस्तो होइन, तपाईँहरूले कुरै बुझ्नु भएन, मेरो कुरा केही बुझ्नु भएन।
होइन, कुरो तपाईँलाई आज तपाईँलाई फोन गरेँ, कतिचोटि फोन गऱ्यौँ हामीले, वहीँ बोलाएर हामी त निष्पक्ष रूपमा दुवैजना सँगै राखेर कुराकानी गर्न चाहन्थ्यौँ, तर हजुरले चाहिँ हजुर आउनु भएन। उहाँले के भन्नुभयो भने उहाँ लेडिज चाहिँ फ्रड हो, उहाँ यसरी आउन सक्नुहुन्न हाम्रो अगाडि भन्नुभयो। टोलवासी नै फेरि एक हुनुहुन्छ फेरि त्यहाँ जाँदाखेरि टोलवासीले नै तपाईँ चाहिँ त्यो तपाईँकै गल्ती सबैले त्यो बुझ्दाखेरि
अब मैले घर दिनु नै मेरो अब गल्ती त मेरो कानुन नभए म त्यसै पनि गल्ती ठहरिन्छु होइन।
म्याम, तपाईँको घर, तपाईँको टोल, तपाईँ स्थानीय हुनुहुन्छ, तपाईँको माइत 2 मिनट 1 मिनट नजिक छ र तापनि अरूले चाहिँ अनि तपाईँलाई यसरी खेद्न सक्छ त?
हो।
मलाई इन्टरभ्यू नै नलिनु, यस्तो कुरा तपाईँले प्रश्न गर्नु नगर्नु मलाई होइन। म इन्टरभ्यू
होइन, हिजो तपाईँले त जुन गर्नुभएको छ नि त्यसले चाहिँ के भयो भने मिडियालाई पनि तपाईँले झुक्क्याए जस्तो लाग्यो कि।
होइन, मलाई अब होइन तपाईँले
रियल कुरा भन्दाखेरि त्यहाँ जुँदाखेरि यथार्थ बुझ्दाखेरि जुन तपाईँ बसिराख्नु भएको छ, जुन घर छ तपाईँको, त्यहाँ घरमै गयौँ, घरभित्रै गयौँ, पुलिस प्रशासन थिए, वडा अध्यक्ष थिए, वडा अध्यक्षलाई पनि हामीले तपाईँले जे जे भन्नुभएको थियो, 30 लाखको कागजको कुरा गर्नुभएको थियो, तपाईँले छाप हान्नुभयो कि भएन भन्ने किसिमको प्रश्न पनि मैले गरेँ, खुदै मैले गरेँ वडा अध्यक्ष।
होइन, अब म
उहाँले के भन्नुभयो भने कागज सागज केही पनि छैन तपाईँसँग, त्यत्तिकै हावादारी गरेर हाम्रो चरित्र हत्या गर्ने काम मात्रै गरिराख्नु भएको छ, उहाँको पछाडि नलाग्नुहोस्।
कागज छ मसँग हो, म गलत हो, सबै म गलत हो, उनीहरू सबै पहुँच भएको। मलाई अदालतबाट हुलाकबाट चिठी आउनुपर्छ घर छोडाउन पनि, हुलाकबाट चिठी आएर न्यायिक समितिमा गएर न्यायिक समितिमा बोलाएर कति गर्नुपर्ने, मलाई कति गरेर मलाई छल्या छ घर। उसले जुन घर त्यो कानुनको प्रोसेस पुऱ्याएर घरले उसलाई भलो होस् जे होस् मलाई रोडमा ल्याएको छ होइन।
होइन, त्यो त ठिक छ, तपाईँ सर्वोच्च अदालतसम्म पुग्नु भएको रहेछ।
होइन ठिक छ, मैले सर्वोच्च अदालत त्यो निषेधाज्ञा मात्रै बस्नलाई राखेको हो कि मैले
सर्वोच्चबाटै तपाईँ यो गर्न पाउनुहुन्न, तपाईँले गल्ती छ भनेर तपाईँलाई नै उ गरे रहेछ।
बस्न पाउँछु कि भनेर गरे हो। गल्ती भन्नाले कस्तो भन्नाले अब अर्का घर अर्का नाउँमा पास भइसकेको छ घर, गल्ती त त्यसै पनि गल्ती हुन्न भने म कानुनमा तल परेर गल्ती कसरी हुन्न भने गल्ती त मेरो
तपाईँ मिडियामा किन आउनुभयो त? नआइदिए अब हुन्थ्यो नि, त्यही
मिडियामा त आउनुपर्छ, म मिडियामा नआउनु
म्याम, तपाईँको गल्ती भयो, तपाईँको गल्ती भयो, कानुन अनुसार तपाईँ गल्ती हुनुहुन्छ होइन?
हो
गल्ती हुनुभयो, तपाईँ कानुन अनुसार मात्रै गल्ती हुनुहुन्छ नि, तपाईँको त्यत्रो छिमेकी छन्, तपाईँको माइत
मैले हिजै भने
हो।
1 मिनट नजिक छ, अरूले चाहिँ तपाईँलाई सहयोग गर्ने मान्छे हामीले कोही पनि भेटेनौँ कि त्यहाँ आज किन भेटेनौँ हामीले त्यहाँ?
कानुनमा सहयोग कसले गर्छ? कानुनमा कसले सहयोग गर्छ त? कानुनै नभए पनि सहयोग गर्छन्, कानुन तल परेपछि
तपाईँको टोल छिमेकमा तपाईँको पक्षमा बोल्ने एउटा मान्छे पनि भेटाएन नि।
होइन। घर पास रजिस्ट्रेसन पास छ अनि कसले बोल्छ भने मेरो विषयमा तपाईँहरू कस्तो अचम्म कुरा गर्नुहुन्छ? मलाई फ्रड देखाउन आउनुभएको तपाईँहरू।
फरक त तपाईँ साबित भइसक्नुभयो नि, उहाँको इन्टरभ्यू लिएर उहाँको प्रत्यक्ष कुरा, उहाँका डकुमेन्टहरू, उहाँका कागजातहरू, तपाईँको अदालतका कागजातहरू, उहाँको पटक पटक चारचोटि वडा, यहाँ सुन्नु, पटक पटक वडा कार्यालयबाट तपाईँलाई मिटिङमा आइदिनुहोस्, एकचोटि उपस्थित होइदिनुहोस् भनेर चारचोटि निवेदन काटेको, त्यो निवेदन पनि तपाईँले अस्वीकार गर्नु भएन छ।
त्यस्तो अदालतको मैले हिजै भने अदालतको प्रोसेस त्यो त पछि थाहा होला होइन। म स्वीकार गर्ने किनकि मलाई फ्रड गरेर मलाई झुकाएर चाहिँ एउटा बिचमा पास गरेर घरबाट निकालेपछि म किन जाने? म जान्न अदालतमा, कहीँ पनि जान्न।
म्याम, तपाईँको समस्या नि हामीले हेर्दा चाहिँ तपाईँ र तेस्रो पक्ष भन्दा नि तपाईँ र दोस्रो पक्षमा चाहिँ देखियो कि हो।
दोस्रो पक्ष सबैभन्दा गल्ती दोस्रो पक्ष छ क्या, सबैभन्दा
अनि तपाईँको समस्या दोस्रो पक्षसँग छ, घर तेस्रो पक्षले लिइसक्नु भएको छ।
तेस्रो पक्ष। अब कति चलखेल छ भनेको यो सबैजना जतिजना
तपाईँको सबभन्दा पहिला सबैभन्दा पहिला तपाईँको सहकारीमा तपाईँको केही लोन रहेछ, ऋण रहेछ होइन? हामीले त्यहाँ बुझ्दा है।
पाँचजना जति छ नि त्यो ल्याएर गफ छलफल गराउनु पर्छ क्या, अनि तथ्य कुरो बाहिर आउँछ सबै।
हजुर हिँड्नुहोस् न, हामी जान तयार छौँ, हामी जुनसुकै बेला पनि त्यहाँ जान तयार छौँ, तपाईँ जान सक्नुहुन्छ?
हामी त आजै तपाईँले हामीलाई बोलाउनु भएको थियो, जाउँ भन्नुभएको थियो, हामी त उहाँ पुग्यौँ। हामी त हामीलाई असुरक्षित भए पनि जे भए पनि हामी रिक्स लिन तयार छु भनेर हामी पुग्यौँ त फिल्डमा, तपाईँकै घरभित्र पसेर आयौँ फेरि।
होइन, किनकि एक्लो महिलालाई जसरी पनि दबाउन खोज्छ होइन। म कानुनमा तल परेँ, अब थाहा छ मलाई होइन, थाहा छ मलाई।
होइन होइन म्याम, त्यसो नभन्नुहोस्, तपाईँलाई कसैले दबाउन खोजेको रहेनछ, तपाईँ आफ्नै गल्तीले आफै दबिनु भएको रहेछ।
मलाई आज रोडमा ल्याएर मैले गल्ती त मैले विश्वास गर्नु सबैभन्दा ठुलो गल्ती त यहाँ भयो क्या।
अहिले त्यो टोलको नारीहरू त्यत्रो लेडिजहरू हुनुहुन्छ, उहाँ सबले दबायो तपाईँलाई, तपाईँको पक्षमा कोही पनि।
दबाए मलाई सबै कस्तो भन्दाखेरि अब रजिस्ट्रेसन पास त मलाई अस्ति नै भने बेच्या घरमा किन बस्छस् त, बेच्या घरमा किन बस्छस् भने त मेरो त फिर्ता आउँछ भनेर म बसिरहेको फिर्ता लिन्छु भनेर पनि भने त्यो भाइले मलाई दिएन, मलाई फिर्तै दिएन।
तपाईँको मिडियामा आउनुको उद्देश्य के हो भनिदिनुहोस् न।
मैले
अब
उदेखि मलाई धेरै चोट लाग्यो, धेरै पिर पऱ्यो। अनि मैले चाहिँ नि मलाई यसरी छक्कै छक्कै चाहिँ 4-5 जना मिलेर यसरी मलाई फ्रड गरेर चाहिँ नि यस्तो गरेपछि मलाई चित्त दुख्छ कि दुख्दैन भने
ठिक
म्याम म्याम
अनि
छ म्याम, त 4-5 जनाले त तपाईँको चित्त दुखायो होला, तर गाउँले नै, गाउँ टोल नै,
म्याम
गाउँलेको के मतलब हो अरे भने आफ्नो गाउँले
अनि टोलमा तपाईँलाई कोही पनि राम्रो भन्दैन, तपाईँको बारेमा पक्षमा बोल्नेवाला एक मान्छे पनि भेटाएन।
अब नराम्रो राम्रो त ऊ ज्ञानेन्द्र सरकारलाई नि कसले राम्रो भन्छ? भन्छ ज्ञानेन्द्र सरकारलाई राम्रो कसैले भनेको छ?
ए तपाईँ सत्य हुनुहुन्छ है?
म सत्य छु, जे छु म सत्य, सबै म सत्य छु।
सबै झुट हुन् त्यहाँको? ए प्रशासनबाट 4 चोटि लेटर काटेको त्यो पनि झुटो
पर होइन, त्यो झुटो होइन, म कानुनमा तल छु, भलो होस् मेरो घर जसरी लिएको छ होइन, वडा अध्यक्ष नि सही, पुलिस प्रशासन सही, म गलत छु भाइ, म गलत
होइन? तपाईँले वडा अध्यक्षले काटेको लेटरमा त्यहाँ त जानु पर्थ्यो नि त हजुरले।
म्याम
छु, म सबैले भन्छु म गलत गलतै साबित।
हजुर गलत भयो, मिडियामा किन आउनुभयो भने फ्रड, हामीलाई फ्रड भन्न थाले, गलत न्युज बजाइदिने। तपाईँ हिजो आँसुले गर्दा उहाँ तपाईँको घर किन्ने मान्छेलाई गाली कस्तो कस्तो आएको छ, तपाईँले त उहाँको चरित्र हत्या गर्नुभयो नि त मिडियामा आएर, यस्तो यस्तो गर्यो, मलाई झुक्क्याएर लग्यो।
ल ल मलाई गरेकै होला, म ठोकेरै भन्छु, मलाई गरेकै होला, किनकि यो सबै चलखेल छ।
त्यतिखेर पैसाको लागि तपाईँले
मलाई त्यो घर बिचको मान्छेले सुद्धा शङ्कर थापा गएर चाहिँ नि त्यो फाइनेन्समा पटक पटक चाहिँ नि यो लिलाम निकाल्ने भनेर भनेको छ।
होइन, तपाईँले
म्याम
के गर्नु भएको छ?
सिग्नेचर गर्नुभएको छ नि त, त्यहाँ सिग्नेचर गर्नुभयो, सही छ,
तपाईँको सही छ।
गर्नु
कागजमा आधिकारिक रूपमा तपाईँले नै हस्ताक्षर गरेको तपाईँको थम चेक पनि छ।
मेरो चाहिँ हस्ताक्षर भएर त म गलत भएँ नि, के भन्न खोज्नु भएको मलाई?
अनि गर्नु किन गर्नु भयो त? तपाईँ आफै गलत गर्नुहुन्छ, आफै हुन्छ, फेरि म सही छु भन्नुहुन्छ, उनीहरू नै फरक हुन्।
होइन, घर फिर्ता लिने भनेको थिएँ नि त, मलाई कागज दोहोरो कागज गरिदिएन नि त मलाई।
अब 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 तपाईँ घर फिर्ता लिनलाई कति रकम दिन सक्नुहुन्छ त्यो घरकालाई? हामीले कुरा त्यो पनि कुरा गरेछौँ।
मैले कति बिहान पनि भने जति भन्यो
उहाँहरूले हामीलाई के भन्नुभएको छ भन्दा 1
उहाँलाई भन्नुभयो
भने मैले
करोड 50 लाख दियो भने म घर फिर्ता दिन तयार
दियो भने हामी
1 करोड 50 लाख बिहानसम्म मैले त्यो मेसेज पठाएको छु उसलाई।
छु भन्नुभएको छ उहाँले।
अब चाहिँ त्यो हुँदैन।
मैले
होइन 1 करोड 50 लाख दियो भने हामी त्यो घर दिन तयार छौँ भन्नुभएको छ उहाँले।
अब छोड्नु।
1.50 पनि दिएको, बिहान मात्रै कुरा गरेको, दिन्न म 5 करोड दिएँ दिन्न म दिन्न भनेपछि मलाई त्यो घर मात्रै दिएँ म उसलाई अझ पनि मैले धन्यवाद भाइ मेरो भाइ भनेर म अझ पनि त्यसलाई म अझ
तपाईँ किन आउनु भएन भने हामी सँगै राखेर कुरा गर्थ्यौँ, तपाईँलाई र उहाँलाई सँगै राखेर। 1 करोड 50 लाख दिन त तयार हुन्छ।
अब दिनु पर्दैन।
त तपाईँ भोलि हामी सँगसँगै गएर सँगसँगै उहाँहरू सँगसँगै बसेर कुरा गर्न सक्नुहुन्छ तपाईँ? हामी तपाईँलाई हजुर त्यही त तपाईँ होइन, तपाईँ पहिला कुरा गर्न जानु पऱ्यो नि म्याम, जसलाई तिर्खा लाग्छ ऊ होइन र कुवा धाउने।
घर आयो भने गर्ने, नत्र म गर्दिनँ। घर फिर्ता दिन्छु भन्ने हिसाबमा गर्ने, नत्र म गर्दैन। होइन, घर दिन्छु, होइन घर दिन्छु भने पनि म जान्छु, होइन मेरो गलत छ थाहा छ होइन, म घरबाट निस्किनु पऱ्यो। मैले कति प्यारो
होइन, तपाईँ उहाँसँगै गएर कुराकानी गर्यो भने घर उहाँले भन्नुभएको छ 1 करोड 50 लाख दियो भने हामी त उहाँको घर उ गर्नु, हामीले भन्यौँ तपाईँको सेन्टिमेन्ट जोडिएको छ, घरको इँटा इँटामा ऊ छ भन्नुभएको छ, उहाँको भावनात्मक सम्बन्ध छ, तपाईँ यसो किन गर्नुहुन्छ भन्ने किसिमको प्रश्न गर्दाखेरि उहाँले भन्नुभयो 1 करोड 50 लाखसम्म दियो भने हामी तपाईँको घर फिर्ता गर्न तयार छौँ भन्ने किसिम।
एकछिन एकछिन, तपाईँ
उहाँले आफ्नो पुर्ख्यौली जग्गा जमिन बेचेर किने
भने
उहाँले भन्नुभएको छ, हामीसँग भिडियो छ, सबुत छ हामीसँग, पुरै भिडियोमै उहाँले भन्नुभएको छ 1 करोड 50 लाख यदि दिन तयार हुनुभयो भने म घर छोडिदिन्छु भनेर भनेको भिडियो छ हामीसँग।
रहेछ। भिडियो छ।
हो, त्यसो भए त राम्रो
तपाईँ त डराएर त्यहाँ जानै हुन्न, अनि यहाँबाट मात्रै गरेर हो न।
होइन। डराएर होइन मलाई, किनकि त्यहाँ सबै अब सामान म डरा, मलाई त त्यसै पनि मलाई कुटी कुटाइ खाएको म डराउनु त त्यसले डराउनु परेन।
तपाईँले हामीले आज बोलाउँदा तपाईँ किन आउनु भएन भन्नु न? हामीले तपाईँले आउनुहोस्, हामी यहाँ बसिरहेका छौँ, हामी पुरै प्रशासनसहित छौँ म्याम।
हामी
हामी
अब मलाई त्यहाँ छिर्न दिँदैन, मलाई राख्दैन, मलाई
प्रहरी थिए हाम्रो पछाडि। होइन तपाईँलाई हामी वडा अध्यक्षसँग कुरा गऱ्यौँ, उहाँलाई केही भयो भने हामी जिम्मेवारी लिन्थ्यौँ, तपाईँलाई केही पनि हुन्थेन।
किनकि मलाई अझ एक रात पनि राख्न दिएन होइन, अनि राख्न दिएन। अब मलाई गएपछि राख्दैन, मेरो सामान पनि झिक्न दिँदैन।
तपाईँको घर अहिले उहाँहरूको भइसकेको छ है, तपाईँले घर बेचिसक्नु भएको छ अरूलाई, त्यो घर अहिले दोस्रो पक्षको छ, तपाईँको सामान त्यहाँ घरभरि छ। उहाँहरूले तपाईँको सामान खाली गर, घर खाली गर भनेर ढोकामा टाँसेको सूचना छ, जुन सूचना तपाईँको ढोकामै छ।
सूचना
अनि तपाईँले त्यसरी सूचना दिइसकेपछि म्याम अनि तपाईँले घर खाली गर्नु पर्दैन त?
मलाई फिर्ता दिन्छु भन्यो भने म आफ्नो त्यस्तो प्यारो घर मैले घर खाली गर गर भन्दा मैले फिर्ता दिन्छु भन्यो भने म घर छोड्न सक्छु, घर छोड्न सक्छु भने मेरो त्यस्तो रुँदै र बिलख्दै हिँडेँ मैले, म घर छोड्न सक्छु भन्नु त मैले चाहिँ नि ए मलाई त्यसो नगर शङ्कर, मलाई घर फिर्ता देऊ, म 1 करोड दिन्छु भने तँलाई त निकाल्ने नै हो, हामी राख्दैन।
खास अब तपाईँको समस्या के हुन पर्यो के भन्नुहोस् ल, हामी गएर कुरा गर्छौँ। तपाईँसँग त कुरै भएको छैन भन्नुहुन्छ उहाँहरूले।
कहाँ
तपाईँले त वडा अध्यक्षले नै हामीलाई देखायो, 30-40 चोटि फोन गर्नुभएको छ, उठाउनै भएको छैन हजुर।
वडाध्यक्षको घरमा गएर मैले सल्लाह गरेको, काका मलाई घरबाट ननिकाल्नु एकचोटि
वडा अध्यक्षको मोबाइलमा तपाईँको डायल कतिचोटि भएको छ थाहा छ? 30-40 भन्दा बढीचोटि फोन डायल भएको छ, तपाईँले रिस्पोन्सै गर्नुभएको छैन।
सामान फाल्नलाई नै भनेपछि म किन आउने भन्नु त, सामान फाल्नलाई भनेपछि मलाई म उठाउँदिनँ, म वडा अध्यक्षको फोन उठाउँदिनँ।
ए उहाँले फोन गर्यो भने नउठाइदिने।
मलाई घर सम्बन्धी घर मिलाउने हो भने कुरा मिल्यो भने म फोन उठाउँछु, अगाडि नै आउँछु, कुरा नि गर्छु, स्याबासी पनि दिन्छु होइन। मलाई त्यति प्यारो छ मेरो घर, मलाई फ्रड भन्नु झुट भन्नुहोस्, मैले कसैको एक पैसा मैले केही बिगार्ने गरेको छैन।
दिदी, तपाईँलाई पनि जानकारी छ होइन?
मैले गाउँमा
तपाईँ एकछिन एकछिन एकछिन
कसरी जानकारी छ?
कसैको ठगेर
सर,
एकछिन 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 है प्रभु, एकछिन है।
खाएको पनि छैन। मैले वडा अध्यक्षलाई त्यति रुँदै चाहिँ नि 1 करोडमा घर मिलाइदिनु ऊ काका भनेर भन्न गएँ घरमा होइन।
भोलि हामीसँग त्यहाँ जान तयार हुनुहुन्छ?
अनि घर मिलाइदिनु भने होइन, अनि के न मेरो कुरा सुन्नु पहिला, जाने भन्ने त छँदै छैन, जानलाई कत्रो कुरा हो र। अनि मिलाइदिनु भने अनि तिमीले अनि ल म कुरा गर्छु भने पछि कुरा गर्नु दिँदाखेरि दिँदैन उसले त, अब 1.5 करोड दिए पनि दिन्न, 2 करोड दिए पनि दिन्न भनेर भने। अनि बिहान मैले बाबालाई फोन गरेँ, तँलाई त 5 करोड दिए पनि दिन्न रे भने। म 5 करोड दिए पनि दिन्न, किन त्यस्तो मलाई नै निकाल्ने नै त्यस्तो किन त्यस्तो उयोहरू राखे त? मलाई निकाल्ने नै विचार चाहिँ मैले नराम्रो केही गरेको थिइनँ। मलाई त्यो घर प्यारो भएर मात्रै म बसेको हो, मैले बेचिया घरमा बस्नु हुन्न भन्ने थाहा छ, मलाई थाहा छ। तर मलाई त्यो बिचको मान्छेले चाहिँ मैले घर फिर्ता दिन्छु भनी भनिकन मलाई यस्तो गरेर रोडमा आउनुपर्ने स्थिति आयो। मलाई सल्लाह गरा पनि शङ्कर भाइले मलाई ए दिदी मैले घर लिन है भनेर सल्लाह गरे पनि हुन्थ्यो, के छ कारोबार भने पनि हुन्थ्यो, त्यो पनि मलाई सोधेन। नसोधी नसोधी लिने, अहिले मलाई नै फ्रड गरायो। ठिक छ, फ्रड म रहेछु, फ्रड सबैभन्दा फ्रड, सबै पैसा खाने मै रहेछु है। जति जे प्रश्न सोध्नु म दिन तयार छु होइन।
कानुनी हिसाबमा कागजपत्रहरू तपाईँले नै अस्वीकार गर्नु भएको छ, तपाईँ नै उहाँ फ्रड, उहाँ जतिखेर बोलायो त्यतिखेर नजानु भएको छ, सबै गल्ती हजुरको छ।
कानुनी त मैले हिजै कानुन भने म
हजुरले अहिले मिडियामा आएर के न्याय पाउनुहुन्छ दर्शकले?
न्याय पाउँछु न त्यो मतलब न्याय मिडियाले न्याय दिने न्यायालय पनि होइन।
त्यही तपाईँ सर्वोच्च अदालतबाटै त तपाईँले गलत गर्नु भएको छ, घर खाली गर्नुहोस् भन्ने छ,
त्यो घर खाली गर्नु भने त मलाई निकालेन, त्यसै निकाल्छ, त्यसै निकाल्छ।
अनि तपाईँले घर खाली गर्नु पर्दैन त?
घर खाली गर भन्दैन अनि अर्काको घर, अनि मैले लिन्छु, मैले लिन्छु लिन्छु,
सर्वोच्च अदालतभन्दा पनि तपाईँ त्यहाँबाटै न्याय पाउनु भएन भने अब कहाँ जानुहुन्छ भन्नु त?
अब कहीँ पनि रोडमा कहीँ पनि नजाने। मैले घर लिन्छु भनेर दिएको, अब घर दिएन मलाई, म रोडमा बस्छु, जहाँ बस्छु बस्छु, भलो होस् राम्रो होस् त्यो भाइलाई होइन। मैले भाइ बहिनी जस्तो गरेर राखेको थिएँ, तर मलाई अहिले आएर शत्रु गर्यो, मलाई यत्रो रोएर मलाई रोडमा हिँड्ने व्यवस्था बनायो। मैले अब तिम्रो लाया खर्च दिन्छु, थपेर पनि दिन्छु भने म बस्दिनँ, म बस्दिनँ।
उहाँले त यति पनि भन्नुभएको छ, तपाईँलाई एक कोठा दिन्छु उतातिर बस्नुहोस् भने मान्नु भएन भन्नुभएको छ है।
त्यो नजायज नजायज कुरा तपाईँहरू भएर किन बोल्नुहुन्छ?
अनि
त्यहाँ म आफै गएर कति दिनसम्म अध्ययन गरिसकेको छु।
त्यस्तो गरेर चाहिँ मलाई फ्रड देखाएर चाहिँ मैले यति 4 जना 5 जना दलालले मिलेर मलाई यत्रो युज गरेको छ र पनि यत्रो स्टेप स्टेप गरेर
दलालको नाम के के हुन् भन्नु त? नाम भनिदिनु ठ्याक्कै, को को दलाल हुन्
नाम भन्दिनँ म तपाईँहरूले, मैले भनेर विश्वास पनि गर्नुहुन्न, म भन्दिनँ, म भन्दिनँ।
भन्नु न। अनि त्यत्तिको अरूलाई दलालको आरोप लगायो भने चाहिँ तपाईँलाई फेरि जुन
मैले दुःख चाहिँ नि जति दुःख पोख्यो नि तपाईँहरूलाई यो आँसुले कसैले पगाल्न पनि सक्दैन, केही हुँदैन हुँदैन होइन। आखिरमा
म्याम हिजो हामीलाई यो आँसुले पगालेको हो, हामी तपाईँको पक्षमा थियौँ, हामी के गर्नुपर्छ म्याम गर्न तयार छौँ भनेर मैले तपाईँलाई बिहान 5:30 बजीदेखि कुरा गरेको छु।
पक्षमा होस्, मलाई भगवान् पछि छन्, मलाई कोही पछि चाहिँदैन, मलाई कोही पछि चाहिँदैन।
तर आज तपाईँको ठाउँमा जाँदा त्यस्तो देखियो कि हामीले देखेको कुरा भनिरहेको छौँ म्याम।
आज मेरो हालत तपाईँले देखिरहनु भएको छ होइन। मान्छेहरूले सबै एकजुट भएपछि एउटा महिलालाई जे पनि गर्न सक्छ क्या। त्यो कुरा चाहिँ नि प्रशासन पुलिस सबै पनि अब
मेन भनेको उहाँको सोझोपन हो।
हस्, भोलि हामी तपाईँहरू सँगसँगै हामी भोलि त्यो ठाउँमा जान सक्छौँ।
घर लिने कुरामा हो न त यो ताइन तुइको गफ चाहिँ काम छैन।
लिने कुरामा हामी एकपटक तपाईँले दिनुभएको नम्बर अरू
घर मिल्छ भने म कुरा गर्छु होइन, नत्र होइन भने मलाई घर पनि चाहिएन, ल्याओस् बसोस्, मलाई मतलब छैन।
तपाईँले दिएको नम्बर सबै सही छ। एउटा हाम्रो यो शङ्कर थापाको नम्बर चाहिँ थोरै I mean त्यो टाइपिङमा अगाडि पछाडि भएको रहेछ, उहाँको नम्बर दिनुहोस्, म अहिले तपाईँलाई फोन गरेर म 1 करोड 50 लाखमा फिर्ता गर्छु भनेको लाउड स्पिकर लगाएर सुनाइदिन्छु।
म उहीँ गएर कुरा गर्छु, दियो भने भोलि उहीँ कुरा गर्छु भोलि।
भयो भयो, अब उनीसँग बस्नु भयो कुरा गर्नु, नभए छोडिदिनु।
हस् हस्, केही छ अरू तपाईँलाई भन्नुपर्ने कुरा?
उता उसँगै होइन दिन्छु, उसले दिन्छु भन्यो भने
गलत उहाँको हो कि अघि हामीले सँगै लिएर वहीँनिर कत्रो झपारेका छौँ उहाँलाई, पुलिस
हस्, केही छ अन्तिममा भन्नुपर्ने कुराहरू?
यस्तो हो,
प्रशासन लिएर गएर उहाँले
भन्नु अब केही छैन। अब घर फिर्ता दिन्छु भन्नु नि अब ठिकै छ, राम्रै भन्यो होइन उसले।
ए हल्ला न त,
अब अरू कुरा मलाई त आफू बचेर जसले नि कुरा गर्छन्।
आफू कतिमा लिए अहिले आएर 1 करोडसम्म उ गरेर
एकछिन म्याम, एकछिन हामी गफ गर्दैछौँ।
अलिक 5 करोड भन्दा नि दिन्न भनिरहेको थियो, अहिले फेरि दिन्छु भनेको।
हामीहरूलाई चाहिँ उहाँले त्यही भन्नुभएको छ।
तपाईँले त्यो तल पारे मान्छेलाई त्यो त्यही हो, ओह्रालो लाग्यो।
ल हस्, के म्याम तपाईँ के चाहिँ भन्नुहुन्छ तपाईँ भने कि हामी त्यहाँ ठाउँमा गएछौँ म्याम, हामी स्पोर्टमा गएर सबै कागजपत्र भएर सबै हेरेर कुरा गरेका छौँ, हामीले हावाको भरमा गरेका छैन नि।
पत्र मैले भने हिजै भने होइन भाइ, मैले कस्तो मलाई कानुनमा तल पारेको छ, म यस्तो दुःख छु कानुनमा तल उनीहरू सबै माथि छन् क्या, मलाई घर दियोस् न, त्यो मतलब भएन क्या भाइ।
म फोन गरेर म अहिले कुरा गराइदिन सक्छु।
मैले कति पीडा खाएछु, मैले किताब कति कति पीडामा परेको छु मलाई थाहा छ होइन। घर ल्याओस्, शुभकामना छ, राम्रो होस् त्यो भाइलाई। मलाई जति भन्नुहोस्, नराम्रो भन्नुहोस्, जेसुकै भन्नुहोस्, मलाई त्यो केही फरक पर्दैन, किनकि मेरो चित्त धेरै दुखिसकेको छ, मेरो चित्तले यस्तो भइसकेको छ कि मैले कति मिलेर बसेँ यतिसम्म गर्ला भन्ने मैले सोचेको पनि थिइनँ।
हस् हस् हस्
तर मलाई लिँदाखेरि पनि मलाई एकचोटि
हस् हस् म्याम, हामी हजुरलाई फलोअप गर्छौँ। तपाईँले हामीले हाम्रो किनकि हाम्रो प्रश्न केही तितो भयो होला, ठाडो भयो होला, त्यो आफ्नो ठाउँमा छ, तर हामीले उता गएर नि त्यही कुरा गरेको छौँ।
अनि
हामीले त्यहाँ जे किनकि हामीले त एउटा सोच एउटा मेन्टालिटी बनाएर गएका हुन्छौँ, त्यहाँ पुरै अर्कै फरक पासी त हामीलाई पनि थोरै पर्छ नि त होइन र, हामी यहाँदेखि उहाँ गएको होइन।
तपाईँलाई फरक पर्छ, भोलि लिँदा फरक पर्छ, पर्सि लिँदा फरक पर्छ। बारम्बार म यही भन्छु कि मैले एकदम फिर्ता लिन्छु भनेर मैले पैसा लिने दिने पैसा पनि नलिकन चाहिँ त्यो भाइलाई विश्वास गरेर बसेँ। आखिरमा त्यो घरमा हाम्रो कोठामा बस्ने त्यो भाइलाई खुरुक्क गएर पास गरेपछि मलाई चित्त कति दुख्छ भन्नु न।
अरू कुरा लामो गर्नै परेन। कानुनमा तल छु, मलाई थाहा छ कानुनमा तल छु। मैले पैसा तिरेर घर लिनु पाइनँ।
भनेपछि तपाईँको र दोस्रो पक्षको केही व्यवहार थियो, उहाँले तेस्रो पक्षलाई घर बेच्नुभयो भन्ने मात्रै समस्या भयो तपाईँको थाहा पास चाहिँ।
मुखा भएर मलाई टाउकोमा कसम खाएर घर फिर्ता दिन्छु भनेर उसले भन्यो, तर आखिरमा उसले के गर्यो, कति पैसा खायो खाएन त्यो पनि थाहा भएन। तर अरूलाई बेचिदियो क्या, दिदी तपाईँ लिने हो भनेर नि मलाई भनेन क्या मलाई।
हस् हस् म्याम, तपाईँ समस्यै परेर आफ्नै पक्षले मिडियामा आइरहनु भएको छ नि, कसैले उचालेर हिँडेको कसैले बोलिदियो भने त त्यो त छैन, त्यो त छैन नि।
होइन, म एक्लै रहँदा मलाई छैन, कसैले छैन, मलाई मेरो अब केही छैन, म जिरोमा छु होइन।
हस् ल, हस्, धन्यवाद तपाईँलाई। हस् दिदी, हस्, thank you.